नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। 10 वर्षे सशस्त्र द्वन्द्व सहित 62-63को आन्दोलनसँग विस्तृत शान्ति सम्झौता हुँदै संसदीय अभ्यासमा आएर व्यवस्था परिवर्तन गरेको हुङ्कार गर्ने नेकपा माओवादी केन्द्र यति बेला संसदीय अभ्यासमा प्रतिपक्षमा पुगेको छ। प्रतिपक्षमा पुगिसकेपछि 64को संविधान सभाको निर्वाचनपछि यहाँसम्म आउँदाखेरि माओवादी जुन गतिमा ओह्रालो लाग्यो, यो ओह्रालो यात्रालाई अब फेरि उकालो बनाउने चढ्ने यात्रामा माओवादी केन्द्र छ भनेर नेताहरू बताउने गर्नुहुन्छ। प्रतिपक्षमा रहँदै गर्दाको अवस्था र हिजो मात्रै संविधान निर्माण भएको 9 वर्ष पुरा भएको उपलक्ष्यमा संविधान दिवस मनाउँदै गर्दा माओवादी केन्द्रले आफूले बनाएको संविधानलाई कसरी बुझेको छ, 9 वर्षमा यसको कार्यान्वयनको पाटो कतिको सजिलो भयो, सहज भयो र कतिको अप्ठ्यारो भयो, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, पूर्व विद्यार्थी नेता, युवा नेता रञ्जित तामाङ। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिकै छु।
म पहिलो प्रश्न, हिजो हामी संविधान दिवस मनाइयो, मलाई लाग्छ धेरै घरमा दीपावली पनि भए, केही घरमा बत्ती पनि निभाइयो होला र किङ्सवेमा दरबार मार्गमा कन्सर्ट बनाउँदै गर्दाखेरि माइतीघर मण्डलामा आन्दोलन पनि चलिराखेको थियो।
हजुर,
यो सबै कुरा समग्र भएको छ। यो 9 वर्षमा जनताले हामीले बनाएको संविधान हो, मेरो संविधान हो भनेर अपनत्व किन गर्न सकेनन् जस्तो लाग्छ?
यस्तो छ, अब यसलाई पनि प्रतिशतमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किन यो संविधान बनिसके पछाडिको यो 9 वर्षको समय अवधिमा राज्यमा यो संविधान अनुसार हामीले जुन उद्देश्यका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, त्यसले हामीले जुन उत्पीडित जाति, क्षेत्र, समुदाय, वर्ग र राज्यमा सबै मानिसका सबै वर्गहरूका प्रतिनिधित्वलाई सुनिश्चित गर्ने भनेर जे भन्यो भने त्यो आधारबाट हेर्दाखेरि यो संविधानले त्यो जे उद्देश्य राखेको त्यो अनुरूप यो छ। यद्यपि यो सम्पूर्ण
होइन, कागजमा छ,
हिसाबले संविधान जारी हुँदाखेरि पनि संसदमा पनि र संसद बाहिर पनि केही धारणा र केही मतहरू त्यसलाई अब प्रतिशतमा हेर्दाखेरि एउटा मिनिमम प्रतिशत मानौँ, त्यो मतहरू संविधानमा असहमति राख्ने वा यो संविधानप्रति फरक धारणा राख्ने, नोट अफ डिसेन्ट लेख्नेहरू थियो।
नोट अफ डिसेन्ट लेख्ने,
एक ढङ्गले हेर्ने हो भने त हाम्रो पनि थियो। हामीले नै यो चाहिँ संविधानको जननी भनेर हामीले भन्छौँ र सिङ्गो देशले राजनीतिक चाहिँ एउटा परिस्थितिले पनि त्यो कुरा बताउँछ। यद्यपि हाम्रा पनि केही मतहरू थिए र हाम्रा पनि केही फरक मतहरू हामीले नोट अफ डिसेन्टको रूपमा संविधान जारी हुँदाखेरि राख्यौँ। त्यसो हुँदाखेरि यो सम्पूर्ण हिसाबले सबै मानिसहरूको 100% होइन, त्यो कुरामा म सहमत छु। तर अधिकांश हिसाबले संविधान जुन लक्ष्यका साथ, जुन उद्देश्यका साथ, जुन मर्मका साथ र यसले जुन समुदायलाई, लक्षित समुदायलाई राज्यको मेन स्ट्रिममा ल्याउने भनेर जे परिकल्पना गरेको थियो त्यो अनुरूप संविधान बनेको छ। बरु यसको एउटा अँध्यारो पक्ष चाहिँ के भयो भने हामीले संविधान जारी भइसके पछाडिको एउटा सर्टेन समयभित्रमा यसका ऐन कानुनहरू तयार गरेर सङ्घीयतालाई मजबुत बनाउने कुरा, अहिलेको यो संविधानका प्रावधानहरूलाई अझ व्यवहारिक हिसाबले तलसम्म अधिकारहरूलाई व्यवस्थित गर्ने कुरामा चाहिँ हाम्रो समस्याहरू भयो। अब 9 वर्ष पुगिसक्दाखेरि पनि कतिपय ऐन कानुनहरू अहिले पनि बनेको छैन। विस्तृत शान्ति सम्झौताका कामहरू पनि अब किनारा किनारामा छ, तर सम्पूर्ण हिसाबले पुरा भइसकेको छैन।
पूर्णता भइसकेको छैन।
सँगसँगै अब कस्तो छ भने नेपालको राजनीतिक अवस्थालाई हेर्दाखेरि चाहिँ 10 वर्षको समय लगभगमा पुग्यौँ नि त हामी त, होइन, एउटा सीमालोकनको एउटा ठाउँमा हामी पुग्यौँ। यो संविधान हामीले ल्याएको यो संविधानका सबल पक्ष र दुर्बल पक्ष के हो भन्ने विषयमा एउटा सीमालोकन गर्ने समयमा हामी पुगिसक्यौँ।
ओके, पुनरावलोकन गर्ने समयमा हामी पुग्यौँ, संविधानले पनि त्यो अधिकार दिएको छ, त्यो एउटा कुरा मानिएको छ, त्यो एउटा पाटो छ।
एक दशकमा दिएको छ, यसलाई गतिशील दस्तावेज मानिएको छ, हो पनि पाटो छ।
तर यो 9 वर्षमा जुन कार्यान्वयन गर्ने समय छ, हामी केन्द्रीकृत शासन भयो भनेर हामी विकेन्द्रित गऱ्यौँ।
गर्यो,
ओके, हामी सङ्घीयता लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान भनेर 72 भनेर लेख्यौँ।
लेख्यो।
तर त्यही सङ्घीयता, त्यही धर्मनिरपेक्षता, त्यही समानुपातिक समावेशिता, त्यही गणतन्त्रप्रति अझै पनि असन्तुष्टिका स्वरहरू छन्। विशेष गरेर म सङ्घीयतालाई जोड दिएको छु। यसलाई कसरी बुझौँ? तपाईहरूले प्राप्त गरेको उपलब्धिप्रति अझै पनि जनता निराश छन्।
यस्तो छ, यो चाहिँ सङ्घीयताको कारणले नभइकन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई हामीले व्यवस्था बदलेको भन्यौँ नि, एउटा पुरानो व्यवस्थालाई, एउटा परम्परागत व्यवस्थालाई हामीले त्यो चाहिँ पल्टाइदियौँ र अर्को नयाँ व्यवस्था ल्यायौँ र जुन व्यवस्था चाहिँ यो समग्र नेपालीहरूलाई एकताबद्ध गर्ने व्यवस्था हो, सबैको मनोभावना, अधिकांश भनौँ न, अधिकतम हिसाबले सबैको मनोभावना समेटेको संविधान हो भनेर भन्यौँ। र यसमा चाहिँ कस्तो थियो भने एउटा त्यो पुरानो व्यवस्थासँग निराश भएको सिङ्गो देश थियो, हाम्रो सबै क्षेत्र प्राय निराश थियो, अस्तव्यस्त थियो, त्यसले परिवर्तन चाहिरहेको थियो। त्यो सबै क्षेत्रमा कायापलट होस्, कायाकल्प होस् भन्ने आम मानिसको अपेक्षा थियो। र यो संविधान जारी भइसके पछाडि त्यो हुन्छ, त्यो निराशा आशामा बदलिन्छ, त्यो हाम्रा अपेक्षाहरू पुरा हुने दिशातर्फ जान्छन्। हाम्रा वर्षौँदेखिका पुस्तौँदेखिका हाम्रा कतिपय सपनाहरू साकार हुने दिशातर्फ जान्छ भन्ने आम मानिसको जनभावना, त्यस प्रकारको अपेक्षा थियो क्या यो व्यवस्थाप्रति। तर भइदियो के भने यो संसदीय व्यवस्थामा फेरि एउटा चाहिँ बहुमतको सरकार बन्ला र त्यसले डेलिभरी देला, त्यसले निराशालाई आशामा बदल्ला, त्यसले भ्रष्टाचारलाई न्यूनीकरण गर्ला, त्यसले सुशासनको दिशामा लैजाला, त्यसले विकास र समृद्धिको गतितर्फ एकदम रातारात त्यसले कायापलट गर्ला भन्ने आम मानिसको अपेक्षा थियो क्या। ग्रामीण भूभागदेखि माथिसम्मका जे पनि राज्यका हिजोका कमजोरीहरू थिए, व्यथितिहरू थिए, त्यो सबै कुरामा रूपान्तरण आउँछ, पुरै चेन्ज आउँछ भन्ने आम मानिसको अपेक्षा थियो यो व्यवस्थाप्रति।
अपेक्षा अलि धेरै भयो।
होइन, अपेक्षा सही थियो, तर भयो के भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनिसके पछाडिको तपाईँले यो 9 वर्षको समय अवधि हेर्नुभयो भने यो त झन्डै झन्डै हिजोकै पुरानो संसदीय राजनीतिक व्यवस्था जस्तो भयो नि त। यद्यपि यसलाई हामीले सुधारिएको संसदीय व्यवस्था भन्यौँ, 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने भन्यौँ, तर त्यो समय अवधि कटिसके पछाडि त होइन, हेर्नु न, अस्थिर सरकारहरू जस्तो, जनता पनि कन्फ्युजन हुने जस्तो होइन।
पर्खनुहोस् न, अस्ति म कहाँनिर जोड दिइरहेको छु भने
त्यसो हुँदा म के भने यो कस्तो भयो भने मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ जसले यो राजनीतिक व्यवस्था परिवर्तन गरेर जनताको अवस्थामा परिवर्तन गर्नको लागि यो आवश्यक छ भनेर जसले नेतृत्व गर्यो त्यो चाहिँ निर्वाचनको प्रक्रियाबाट कमजोर भयो। जसले त्यो कुरा, जसले त्यो एजेन्डा बोकेको थियो, त्यो एजेन्डाको जननी जो हो त्यो कमजोर भयो। तर जसले त्यो एजेन्डा बोकेकै थिएन त्यो चाहिँ बलशाली भइदियो क्या। यहाँ काम गर्ने कालु मकै खाने भालु भन्छ नि,
भने जनताले पत्याएन त्यसो भए।
पत्याएन भने त्यसमा पनि हाम्रो पनि कमजोरी छ, जो परिवर्तनकारी शक्तिको पनि कमजोरी छ।
ओके, त्यसलाई जोडौँला। तर एउटा कुरा, संविधान कार्यान्वयन हुँदै गर्दा ऐनहरू नबन्दाखेरि मैले केन्द्रीकृत र विकेन्द्रीकृतको कुरा गरेँ नि, सोच पुरानै सोचमा परम्परागत ढर्रामा संविधान नयाँ चाहिँ बन्यो, तर सोच पनि जसले कार्यान्वयन गर्ने हो तिनीहरूको सोच चाहिँ पुरानो पुरातन भयो।
अह अह बन्यो हो, पुरातन भयो। त्यसमा पनि सबभन्दा धेरै के भने जुन शक्ति परिवर्तनको सम्भाग थियो त्यो शक्ति कमजोर भयो। त्यो शक्ति कमजोर हुँदाखेरि उसले गर्ने, उसले बनाउने नीति योजना कार्यक्रम निर्णायक हुन सकेन। जो निर्णायक तहमा थियो उसको दिमागमा कहिले पनि त्यो विकेन्द्रीकरण, कहिले पनि सङ्घीयता, कहिले पनि तिनवटै सरकारहरूलाई बलियो बनाउने त्यो उसको हिजो पनि थिएन, प्रवृत्तिगत ढङ्गले त्यो आज पनि भएन क्या उसँग। तपाईँ हेर्नु न, उसको पार्टीगत संरचना नै हेर्नु, उसको सोच हेर्नु, उसको प्रवृत्ति हेर्नु, उसको शैली हेर्नु, उसका जबस मोर्चाहरू हेर्नु। सामान्यतया सङ्घीयतामा जानको निम्ति त सबभन्दा पहिला त पार्टीलाई नै सङ्घीय संरचनामा, त्यो प्रवृत्ति र चिन्तनलाई नै सङ्घीय संरचनामा त्यो विकेन्द्रीकृत गर्ने अथवा चाहिँ अधिकारहरूलाई बाँडफाँड गर्ने दिशातर्फ जानुपर्ने हो नि त। तर कङ्ग्रेसलाई हेर्नुहोस्, त्यो कतै पनि त्यो आभास हुँदैन। तपाईँ एमालेलाई हेर्नुहोस्, त्यो कतै पनि हुँदैन। हामी पनि पार्टीमा बहस गऱ्यौँ, हामी सङ्घीयताको जननी हो, हामी आजको परिवर्तनको जननी हो भने सबभन्दा पहिला हामीले हाम्रोमा व्यवस्थित गरौँ भन्दा बरु अधिकतम हिसाबले हाम्रोमा अलि व्यवस्थित गरेका छौँ। तल स्थानीय पालिकादेखि लिएर जिल्ला चाहिँ प्रदेशदेखि लिएर माथिसम्म हामीले अधिकतम प्रयत्न गरेका छौँ। यद्यपि हामी पनि त्यहाँ कुरा गरिरहेका छौँ कि जस्तो स्थानीय सरकारहरूको निर्माण वा त्यसको योजना कार्यक्रमहरू कसलाई सोधेर बनाउने, पार्टीको केन्द्रीय नीति गाइडलाइनलाई मान्ने तर नीति योजना कार्यक्रममा स्वायत्तता प्राप्त हुने कि नहुने, प्रदेशहरूलाई पनि पार्टीको सेन्ट्रल अथवा चाहिँ सैद्धान्तिक गाइडलाइनलाई मान्ने, सङ्गठनात्मक संरचनालाई मान्ने तर त्यसको स्वायत्तता हुने कि नहुने भन्ने बहस आज हामी पनि गरिरहेका छौँ।
होइन, संविधानले त स्वायत्तता दिइरहेछ त।
हो, त्यसो हुँदा होइन, दिएको छ, तर कस्तो भने त्यो त पार्टीगत हिसाबले पनि त्यो सङ्घीयतामा जानु पर्यो नि, सँगसँगै संविधानले त दिएकै नै छ।
अब यो चाहिँ संविधान वरिपरि भएका दलहरूले संविधान अनुरूप आफूलाई पनि रूपान्तरण गर्नु पर्यो नि भन्ने मेरो प्रश्न क्या, मेरो कुरा क्या हो।
ओके ओके ओके
त्यसो हुँदाखेरि पार्टीगत संरचना र सङ्घीय संरचनामा आखिर पार्टीले नै यो चाहिँ एउटा चाहिँ राजनीतिक दलको रूपमा सरकारको नेतृत्व गर्ने हो, संविधानको परिपालना गर्ने हो, ऐन कानुनहरू निर्माण गर्ने हो भन्दा त सबभन्दा पहिले त पार्टीगत हिसाबले नै उसको चिन्तनमा रूपान्तरण फरकपन आउनु पर्यो नि, मैले यहाँ भन्न खोजेको। त्यसो हुँदाखेरि अब अहिले विकेन्द्रीकरणमा जाने कुरामा पनि यही एउटा चाहिँ विरोधाभासमा हामी अल्झिरहेका छौँ, जसको कारणले गर्दाखेरि मानिसहरू एकदम मिश्रित प्रतिक्रिया जनाइरहेको छ। यो सङ्घीयता ठिक छ, कोही भन्छ यो बेठिक छ, दलहरूमा पनि त्यो चाहिँ बहस छ नि त होइन। कसरी भन्छ यो चाहिँ प्रदेशहरू भनेको भारी भरकम भयो, स्थानीय सरकारहरूले भनेको जस्तो काम गर्न पाएनन्, अथवा चाहिँ यो चाहिँ विकेन्द्रीकरणको उसमा पनि सबै केन्द्रको सरकार फेरबदल भयो, प्रदेशको सबै फेरबदल हुन्छ, केन्द्रको सरकार नयाँ अलायन्स बन्ने, तल पनि नयाँ अलायन्स बन्छ, झन् धेरै व्यथिति आयो।
झन् व्यथिति आयो भनौँ न।
त्यसो हुँदाखेरि अब यसमा चाहिँ मेरो कुरा के छ भने सङ्घीयता कमजोर, सङ्घीयताको पक्षमा यो चाहिँ कमजोरी होइन, सङ्घीयता बेठिक होइन, तर हाम्रो शासकीय संरचनामा अलिकति पुनर्गठन पुनरावलोकन गर्नुपर्ने ठाउँमा चाहिँ हामी पुग्यौँ। किनभने जस्तो तपाईँ स्थानीय सरकारहरूले किन राम्रो काम गरेका छन् भने अथवा उनीहरूको अहिले तपाईँ हेर्नुभयो भने धेरैवटा स्थानीय पालिकाहरूले अलिक मौलिक हिसाबले कतिपय रचनात्मक हिसाबले कामहरू जनतालाई डेलिभरीहरू दिएर राम्रै कामहरू गरिरहेका छन्, सबै होइन अधिकांश धेरैले गरेका छन्। तर जस्तो प्रदेशमा चाहिँ के भयो भन्दाखेरि त्यो केन्द्रीय सरकारको, केन्द्रीय पार्टीको अथवा केन्द्रको चाहिँ त्यो छाया जस्तो भयो। त्यसैले जस्तो प्रदेशहरू पनि प्रत्यक्ष निर्वाचित चाहिँ प्रमुख थिए भने होइन, छैनन्।
पर्खनुहोस् न, हो तपाईँले भने जस्तो एउटा प्रहरी ऐन छैन, अहिलेसम्म बनेको अवस्था छैन, निजामती ऐन त्यस्तै हालतमा छ, शिक्षा विधेयकमाथि बल्ल अलिकता छलफल भइरहेछ। अझै अर्को कुरा बताउँ, हामी व्यवस्था चेन्ज गरौँ, गणतन्त्रमा राजा फालेर राष्ट्रपति ल्यायौँ, त्यो राष्ट्रपतिको कार्यालय कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धी ऐन पनि बनेको छैन।
हो त्यसो
भनेपछि हामी यो 9 वर्षमा के को जुवारी गरेर बसेका छौँ?
त्यही भएर यो कस्तो भयो भने नि, यो चाहिँ जसले यो सबै कुराको परिकल्पना गर्यो त्यो कमजोर भयो, उसको हातमा बागडोर छैन।
त्यो कमजोर भयो भनेको के माओवादी कमजोर भयो भने?
भए पनि त्यो भए पनि त्यही हो परिवर्तनकारी शक्ति, त्यसको त्यो प्रवृत्तिको नेतृत्व गर्ने, त्यो यो परिवर्तनको नेतृत्व गरेको मूल शक्ति त उही हो। तर ऊ विविध कारणले कमजोर हुँदाखेरि जोसँग यो परिवर्तनको परिकल्पनै थिएन, योजनै थिएन, सङ्कल्पै थिएन, उसले यो सबै कुराहरूलाई व्यवस्थित गर्नै चाहेको थिएन। उसले त बाध्यतामा स्वीकारेको नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र कङ्ग्रेस एमाले। अनि उनीहरूले त यो व्यवस्थालाई बलियो बनाउनु नै छैन, यसलाई व्यवस्थित बनाउनु नै छैन।
कि त तपाईँहरूले सङ्घीय गणतन्त्र राख्नु पर्थ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र र गणतन्त्रको डिफ्रेन्सेस बताउनुहोस् त मलाई।
अनि यस्तो छ, अब शाब्दिक हिसाबले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ, अब अङ्ग्रेजीमा तपाईँले भने जस्तो एउटै अर्थमा हामीले त्यसलाई हेर्छौँ होइन। त्यसो हुँदाखेरि जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा अब एउटा चाहिँ सङ्घीयताको कुरा भयो, लोकतान्त्रिक भन्दा यो जनताको व्यवस्था हो भनेर, जनताको व्यवस्था हो, जनताको व्यवस्था भनेर लोकतन्त्र भनेर लोकलाई भनेर हामीले त्यसरी भन्यौँ।
जनताको व्यवस्था, गणतन्त्रमा के को कसको व्यवस्था हुन्छ?
यो जनताको निगरानी, निर्देशन चाहिँ यसको हस्तक्षेप रहन्छ भनेर हामीले त्यो कुरालाई भन्यौँ। गणतन्त्र भनिसके पछाडि चाहिँ यो लामो समयदेखि हामी एउटा शासन व्यवस्थामा, एउटा चाहिँ शाहवंशीय शासन व्यवस्थामा थियौँ, त्यसको अन्त्य गरियो भन्ने अर्थमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाम आयो जस्तो लाग्छ। तपाईँ शाब्दिक हिसाबले हेर्दा लोकतन्त्र र गणतन्त्र चाहिँ त्यति भिन्न कुरा होइन, तर परिभाषाको हिसाबले हेर्दाखेरि चाहिँ अब त्यो राजनीतिक दलहरूको बिचमा
परिभाषा र कार्यान्वयन, अमेरिका हेरौँ, चीन हेरौँ, रुस हेरौँ, चाहे अन्य देशहरू हेरौँ, सङ्घीय एउटा पाटो भयो, लोकतान्त्रिक गणतन्त्र कि त लोकतन्त्र हुन पर्यो
भयो अथवा लोकतन्त्रलाई यसरी त्यसलाई त्यो प्रजातान्त्रिक भन्न खोजिएको हो। त्यसमा खास चाहिँ प्रजातान्त्रिक गणतन्त्र भनेर चाहिँ गणतन्त्र कस्तो भन्दा एउटा चाहिँ हामीलाई पनि यस्तो कस्तो एउटा ट्रेन्ड के चल्यो भने गणतन्त्र सम्बन्धी पनि दुईटा बुझाइहरू भयो क्या।
के डेमोक्रेसी?
जस्तै सामान्यतया सुन्नु न, दुईटा बुझाइ के भयो भने सैद्धान्तिक हिसाबले भयो फेरि सुन्नु है,
तर एउटा हो, यही दुईटा बुझाइले पर्खनुहोस्, यही दुईटा बुझाइले देश अहिले यो अवस्थामा आयो, संविधान त्यही भएर कार्यान्वयन भएन।
त्यो स्वाभाविक हो फेरि होइन, स्वाभाविक हो त्यो फेरि, किनभने यो संविधानले समाजवादको परिकल्पना गर्यो होइन, एकातर्फ जनवादी गणतन्त्र कि प्रजातान्त्रिक गणतन्त्र भन्ने यो वैचारिक जो चाहिँ तपाईँले त बुझ्नुभयो नि यो कुरा होइन, सैद्धान्तिक हिसाबले कम्युनिस्टहरूले जनवादी गणतन्त्र भन्ने, जनवादी गणतन्त्र जस्तो जनवादी गणतन्त्र चीन भने जस्तो जनवादी भन्ने, जनवादी भनेको के हो भने यो कम्युनिजम हो, यो व्यवस्था कम्युनिजम हो भन्ने जस्तो, यो समाजवादी हो, यो साम्यवादमा जाने व्यवस्था हो भन्ने कुरा अरू डेमोक्रेटहरूलाई अरूलाई चाहिँ त्यसको त्यो कुराको भय हुने होइन, सैद्धान्तिक हिसाबले त्यतापट्टि जान्छ कि भन्ने कुरामा। अनि के भन्ने त भन्दा त्यो होइन भन्दा के भएर यो त्यो होइन, यो प्रजातान्त्रिक हो, यो प्रतिस्पर्धात्मक हो, यो बहुदलीय हो, यो बहुल समाज हो, यो बहुल समाज हो भनेर कसरी छुट्याउने भन्दा त्यो कुरा घर घर जस्तो लाग्छ है मलाई।
त्यही भएर लोकतान्त्रिक राखेको
किन
भनेको तपाईँलाई पनि फिल हुन्छ नि त, लोकतन्त्र र गणतन्त्र संविधानमा राख्दै गर्दा।
हो त्यसमा पनि तपाईँ हेर्नु न अझै जस्तो त्यसको पनि अन्तर्यमा जाँदा, संविधानको प्रस्तावनाको अन्तर्यमा जाँदाखेरि यो चाहिँ समाजवाद उन्मुख भनेर जो हामीले भनेका छौँ नि, अब हेर्नु न समाजवाद सम्बन्धी पनि दुईटा कुरा छ नि त। अब डेमोक्रेटहरूले खास गरी प्रजातान्त्रिक समाजवादको कुरा बीपीले आफैले त्यसको वकालत गर्नुभयो होइन, प्रजातान्त्रिक समाजवाद, समाजवाद त समाजवाद, तर कस्तो भन्दा प्रजातान्त्रिक समाजवाद त्यसको चरित्रमा अलिकति फरक, विशेषतामा फरक आयो होइन।
वकालत गर्छन्, फरक छ।
हामीले भनेको समाजवाद कस्तो भन्दाखेरि हामीले भनेको चाहिँ फेरि चाहिँ जनवादी समाजवाद भनेको कम्युनिजमतर्फ अथवा चाहिँ त्यो वर्गीय हिसाबले त्यो सर्वहारा वर्गीय अथवा चाहिँ भनौँ न तपाईँ चाहिँ समाजवाद हुँदै साम्यवादमा जाने भन्ने हामीले चाहिँ यतापट्टिबाट। अनि त्यो कुराको बहस गर्दाखेरि पनि अहिले कुन समाजवाद भन्दाखेरि कङ्ग्रेसले खुलेर यो समाजवाद उन्मुख व्यवस्था हो भन्ने कुरामा त्यसको अपनत्व लिन हिचकिचाउँछ, त्यसमा धेरै बहस गर्न चाहँदैन। एमाले पनि यो भन्दाखेरि समाजवाद भन्दाखेरि समाजवाद उन्मुख भन्दाखेरि यो चाहिँ माओवादीको व्यवस्थामा हामी तानिन्छौँ कि भने जस्तो उसले महसुस गर्छ। हामी चाहिँ फेरि सगर्व त्यो भनेको हामीले भनेको समाजवाद भनेको चाहिँ त्यो कम्युनिस्टहरूले भनेकै समाजवाद हो, साम्यवादमा जाने नै बाटो हो भनेर हामीले चाहिँ सगर्व भन्छौँ। भन्दा यो यस्तो कुराहरूमा पनि यो चाहिँ संविधानको भनौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुरामा र यसका कतिपय अन्तर्यहरूमा छन्। अब यसलाई व्यवस्थित गर्ने कुरामा पनि त्यहाँ फरक चाहिँ यहीँ पर्यो क्या। यही कुरामा के पर्यो भने अब यो सङ्घीयतालाई सम्पूर्ण हिसाबले व्यवस्थित गर्दा हेर्नुहोस्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कङ्ग्रेसको एमालेको एजेन्डा थिएन, एउटा बाध्यात्मक अवस्थामा चाहिँ स्वीकार्नु पर्ने भयो होइन। अब आज त्यसलाई पछाडि फर्काउन त भन्ने कुरामा उहाँहरूले सानो सानो स्वरमा जस्तो अस्ति सरकार निर्माण गर्ने क्रममा पनि यो सङ्घीयता सम्बन्धी, धर्मनिरपेक्षता सम्बन्धी, अरू अरू कुराहरू सम्बन्धी पनि उहाँहरूले अलिअलि त कुरा उठाउनु भयो। तर अहिले यसो बजारमा यसो बुझ्दा अथवा चाहिँ अहिले यसो राजनीतिमा बुझ्दाखेरि त्यो त्यतापट्टि उहाँहरू जाने कुराले देशलाई एकताबद्ध होइन अरू धेरै विखण्डित गर्छ, संविधानलाई मजबुत होइन कि संविधानलाई अझै धेरै चाहिँ कमजोर बनाउँछ भन्ने कुराहरू उहाँहरूले बुझेपछि त्यसलाई अहिले हेर्नु न उहाँहरूले त्यसलाई अहिले चाहिँ त्यति धेरै बहसको विषय बनाउनु भएको छैन होइन। हामीले फेरि संविधान संशोधनको पक्ष त भनेका छौँ, तर के भनेको छौँ भने यसलाई शासकीय संरचनामा रूपान्तरण परिवर्तन गरौँ
उहाँहरू त निर्वाचन प्रणाली भन्नुहुन्छ,
हो। उहाँहरू त यसलाई अगाडि लैजाने, यसलाई गतिशील बनाएर यसका कमजोरीहरूलाई व्यवस्थित गर्ने भन्दा पनि यसलाई त पछाडि फर्काउन खोजिराख्नु भएको छ
तपाईँहरू शासकीय स्वरूपमा परिवर्तन गरौँ भन्नुभएको छ, केही संशोधन गरौँ भन्नुभएको छ, उहाँहरू निर्वाचन प्रणालीलाई फोकस गरिराख्नु भएको छ।
हो। होइन निर्वाचन
यो निर्वाचन प्रणालीले थेक्दैन, यो परिवेशले यो हुँदैन भनिराख्नु भएको छ। तपाईँहरू शासकीय कार्यकारीतिर जानुहुन्छ तपाईँहरू।
होइन, हामी निर्वाचन प्रणाली पनि फेरौँ भन्नेमा छौँ नि। निर्वाचन प्रणाली चाहिँ के फेरौँ भने हामीले भनेको चाहिँ पूर्ण समानुपातिक प्रणालीमा लैजाउँ। अहिलेको जुन निर्वाचन प्रणाली छ यो सबभन्दा विकृत भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्पीडित जाति क्षेत्र समुदाय वर्गका मानिसहरूको राज्यमा सहभागिता गराउने समानुपातिक समावेशी प्रतिनिधित्व भनेर हामीले त्यो कुरालाई व्यवस्थित गऱ्यौँ, सामाजिक न्याय सहितको भनेर हामीहरूले भन्यौँ। तर तपाईँ निर्वाचनमा जाँदाखेरि चाहिँ तपाईँ 2-4 करोड पैसा छैन भने त कोही मान्छे चुनावै लड्न सक्दैन, सामान्य जनताको छोराछोरी त चुनाव लड्नै सक्दैन नि। त्यसो हुँदाखेरि पूर्ण समानुपातिकमा जाउँ न। अहिलेको यो चाहिँ जुन व्यवस्था छ अथवा अहिलेको जुन यो चाहिँ यो निर्वाचनको जुन प्रणाली छ, यो प्रणालीले पनि हामीलाई विकृति भित्र्यायो। भ्रष्टाचारको एउटा मूल कारण त्यो हो। निर्वाचनको बेलामा 2-4 करोड 5 करोड जसरी भए पनि खर्च गर्नु पर्यो, अनि जितेर आइसके पछाडि त्यो उठाउनको लागि राज्य दोहन गर्नु पर्यो।
त्यो त उठाउनु पर्यो।
त्यसको लागि व्यापारी, बिचौलिया सबै प्रकारका मान्छेहरूसँग साँठगाँठ गरेर अनेकौँ कुरा गरेर बाहिर आदर्शको कुरा, भित्र अनेकौँ साँठगाँठ गरेर त्यो पैसा उठाउनु पर्यो। अर्को चुनाव लड्ने तयारी गर्नु पर्यो, आफन्त नाता गोता वरपर सबैलाई व्यवस्थापन गर्नु पर्यो। भन्दा विकृतिको जरो त्यहाँ छ, त्यो रूपान्तरण गरौँ न। के चाहिँ के गरौँ भने निर्वाचन आयोगलाई, जस्तो हामीले अरू बाहिरतिर पनि देखेका छौँ, निर्वाचन आयोगलाई बलियो बनाउन। जस्तो एउटा निर्वाचन क्षेत्रमा एउटा निर्वाचनमा जस्तो वडा अध्यक्षदेखि सङ्घ र प्रदेशको निर्वाचन लड्नको लागि त एउटा सीमा त तोकिएको छ नि त, यतिसम्म खर्च गर्न पाउने प्रचार प्रसारमा आदि इत्यादिमा भनेर तोकेको त छ नि। त्यो कहीँ कार्यान्वयन भएको छ? त्यो सीमा कसैले पालना गरेको छ? र पालना गरेन त्यसैले उसलाई कारवाही वा दण्डित गरिन्छ, उसको मनोनयन खारेज गरिन्छ, उसको उम्मेदवारी खारेज गरिन्छ, उसको संसदको पद खारेज गरिन्छ भनेर निर्वाचन आयोगले अहिलेसम्म निर्वाचनको प्रणालीमा निर्वाचनको कोड अफ कन्डक्टलाई जस्ताको तस्तै कार्यान्वयन गरेको कुनै उदाहरण छ? हेर्नु न, निर्वाचन आयोग पनि क्या त्यो एउटा संवैधानिक निकाय पनि हेर्नु कति निकममा छ क्या हाम्रो,
होइन, तोकिएको छ निश्चित सिद्धान्त त लिखित रूपमा, तर व्यवहारमा चाहिँ कसैको पनि प्रयोग छैन।
ए कसैको पनि छैन। त्यो कार्यान्वयन गराउने त निर्वाचन आयोगले हो नि।
भनेपछि अब एउटा कुरा, तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, माओवादी केन्द्र, तपाईँहरूले आफूलाई संविधानको जननी भन्नुभएको छ, संविधान बनाउनु भयो, संविधान कार्यान्वयनको पाटोमा छ।
हजुर
अहिले दुई दल संविधान संशोधनको मुद्दा लिएर मुख्य मुद्दा बनाएर अहिले सरकारमा छन्। भनिसकेपछि हामी एक्लैले गर्दैनौँ, सबैको सहमतिमा राष्ट्रिय सहमतिमा संविधान संशोधन हुन्छ। तपाईँहरूको मनमा जुन तपाईँहरूले भनिराख्नु भएको छ ब्याक हुँदैछन् यिनीहरू, 47 फर्किँदैछन् भनेर जसरी भनिराख्नु भएको छ, भनेको त्यो बोलेको मात्रै हो, तर भित्री रूपमा तपाईँहरू संशोधनको पक्षमा हुनुहुन्छ, तर विषय कुन कुन भन्ने कुरा तपाईँहरूले टुङ्ग्याउनु भएको छ, केही कुरा छ?
हो होइन, यसमा यस्तो छ, हामी संशोधनको पक्षमा उहाँहरूले र हाम्रोमा भिन्नता के हो भने हामी चाहिँ यसलाई यो संविधान निर्माण गर्दाखेरि हामीले उठाएका विषयहरू हिजो चाहिँ नोट अफ डिसेन्टको रूपमा हामीले जे राखेका थियौँ त्यो कुराहरू आज सान्दर्भिक र त्यो कुराहरू आज यथार्थ परक भइराखेको छ। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जाँदाखेरि अहिलेको जस्तो अस्थिर सरकार हुँदैन, तर्कसहित छ नि त हाम्रो, होइन?
हुँदैन।
ल, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने कुरामा राष्ट्रपति बनाउने कि प्रधानमन्त्री बनाउने कि, तर प्रत्यक्ष निर्वाचितमा जाउँ, त्यो भयो भने कम्तीमा 5 वर्ष स्थायी स्थिर सरकार त हुन्छ।
प्रधानमन्त्री बनाउने कि?
स्थिर सरकार भयो भने त्यो स्थिर सरकारले कम्तीमा जनताका आवश्यकताहरू, जनताको अहिले हामीले जो भनेका छौँ नि, अघि मैले सुरुमा पनि भने नि, जनताका अपेक्षाहरू एकदमै धेरै अपेक्षाहरू छ, लामो सूची छ, तर सरकारले चाहिँ एउटा सरकारले आफ्नो कार्यकालमा एउटा पनि काम गर्न सकिरहेको छैन राम्रो ढङ्गले। त्यसले जनतालाई झन् निराश बनाइरहेको छ। यो 9 वर्षमा त जनताले त हिजोको व्यवस्थाले नगरेका सारा कामहरूलाई फटाफट फटाफट काम गर्छ, त्यो नायक फिल्ममा जस्तो काम गर्छ यो व्यवस्थाले भन्ने जनताको त अपेक्षा थियो नि। बुलेट ट्रेनको गतिमा सरकारले डेलिभरी दिन्छ भन्ने थियो नि, कछुवाको गतिमा छ।
तर त्यो भएन, कछुवाभन्दा पनि अझै कम जस्तो।
जनतामा त्यही भएर निराशा छ। तपाईँ हेर्नु न, अझै कमजोर छ क्या, होइन? तपाईँ जनतामा निराशा बढेको पनि थियो नि, हेर्नु न नेताहरूलाई अहिले पनि हेर्नु त, हिजो पनि त्यो कार्यक्रममा त्यत्रो चाहिँ युवाहरूले नारा जुलुस गरिरहेका थिए। देशको प्रधानमन्त्रीलाई, दोस्रो ठुलो पार्टीको नेतालाई, उहाँलाई फेरि म त यो देशको चाहिँ सबै कुरा म हो, राजनेता म हो भन्नुहुन्छ, तर उहाँले त त्यो भावना बुझ्नु पर्यो नि। अनि तिनीहरूलाई आशा जगाउने, तिनीहरूलाई आशावादी बनाउने, तिनीहरूलाई राष्ट्र निर्माणमा जोड्ने काम राज्यको होइन, त्यो त उहाँले सकिराख्नु भएको छैन नि। अनि त्यसो भएको हुनाले हामीले के भनेको हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाँदाखेरि उसले 5 वर्ष काम गर्न पाउँछ। 5 वर्ष काम गर्न पाउँदाखेरि उसले जुन जुन एजेन्डा र मुद्दाहरू मार्फत जनतासँग मतको अपिल गरेको हुन्छ त्यो कुरा उसले पुरा गर्न पाउँछ। नत्र यहाँ त अब यो सरकार कहिले जान्छ भनेर अम्ला, उहाँ पनि प्रधानमन्त्री नै अम्ला भाँचेर बसिराख्नु भएको छ, अम्ला गनेर बसिराख्नु भएको छ। आम मान्छेलाई सोध्नु हो भने यो सरकारले टिका चाहिँ लाउँछ कि लाउँदैन भन्छन्, देउसी बढीमा देउसी भैलो खेल्ला भन्छन्, होइन? त्यस प्रकारको स्थिति छ भनेपछि
भनेको त्यो खालको स्थायित्व भएन भन्ने कुरा।
हो, जसको कारणले गर्दाखेरि चाहिँ
अब ठिक छ, मैले यसलाई संविधानको विषयलाई अलिकति छुट्याउन चाहेँ।
हो है, मैले यसमा भने, अनि त्यसमा एउटा त हामीले प्रत्यक्ष निर्वाचित भनेको, अर्को निर्वाचन प्रणालीको कुरा गरेको हो, होइन? अर्को चाहिँ ऐन कानुनहरू जति छ नि, यो ऐन कानुनहरू जो बनेन, यो ऐन कानुनहरू बन्नको लागि एउटा राष्ट्रिय सहमति बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ ऐन कानुनहरू, बाँकी भएका ऐन कानुनहरू, थातिरहेका चाहिँ शान्ति प्रक्रियाका कामहरूलाई एकमुष्ट टुङ्गाइदिउँ र सरकार खुरुखुरु अरू जनताका कामहरूमा लागौँ, सुशासनको काममा, त्यस पछाडि निर्माणको काममा, विकासको काममा, रोजगार चाहिँ कसरी गर्न सकिन्छ, आत्मनिर्भर कसरी बनाउन सकिन्छ, हाम्रो कृषिदेखि लिएर अरू तमाम क्षेत्रलाई कसरी कायापलट गर्न सकिन्छ भन्ने कुरामा त्यतापट्टि सहकार्य गरौँ। यहाँ त प्रतिस्पर्धा केमा भइरहेको छ? यहाँ त प्रतिस्पर्धा सरकार कसले बनाउने, कसले गिराउने, कसले राम्रो डायलग दिने, कसले कसलाई के भन्ने। देशको प्रधानमन्त्रीले पोडियममा उभिएर मैले चाहिँ के हानिदिएँ अथवा चाहिँ कुनै कार्यक्रममा गएर मैले त्यसलाई के हानिदिएँ, लडाइदिएँ, यो त कुस्ती जस्तो WWE हेरे जस्तो भइरहेको छ देश।
अब त्यसो WWE हेर्दै गर्दाखेरि अब यो संशोधनको अन्तिम प्रश्न तपाईँलाई सोध्छु। 84सम्म संविधानमा तपाईँहरूले भनेका अथवा कङ्ग्रेस र एमाले भनेका जो सरकारले भनिराखेको छ, केही न केही विषय संशोधन भएर यो संविधान अलिकता अपनत्व हुने किसिमले जान्छ अथवा के हुन्छ?
होइन, उहाँहरूले संविधानका कतिपय कमजोर पक्षहरूलाई संशोधन गर्ने कुरामा संविधानलाई पछाडि फर्काउने होइन कि अगाडि बढाउने गरी कमजोरीहरूलाई रूपान्तरण गरेर कमजोरीहरूलाई सच्याएर यो व्यवस्थालाई, यो व्यवस्थाको विकल्प यही हो, संविधानको विकल्प संविधान हो, कमजोरीको विकल्प कमजोरी सच्याउने हो भन्ने कुरामा आउनुभयो भने त्यसमा राष्ट्रिय सहमति हुन सक्छ। तर उहाँहरूले जे ड्राफ्ट गरेर यो सरकार निर्माणको काम गर्नुभयो नि त्यो आधारमा हो भने चाहिँ त्यो कुराले सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई, समानुपातिक समावेशी प्रणालीलाई कमजोर बनाउने गरी चाहिँ कुनै कुरामा राष्ट्रिय सहमति हुँदैन। त्यो कुरामा माओवादी सहमत छैन।
अब त्यसो भए अघि भन्नुभयो, तपाईँले ट्याक्कै निकालिहाल्नु भएको थियो, एक किक हानिदिएको बवाल भएको छ, तपाईँको अध्यक्षले भन्नुभयो किक अब जनताले हान्छन्। हरेक कुराहरूमा अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा बस्दै गर्दाखेरि अब सदन र सडकबाट आन्दोलन गर्छौँ हामीले भनेर भनिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना कार्यकर्तालाई निर्देशन गरिसकेको छ, सतर्क रहेर बस्नु, सङ्घर्ष हुन सक्छ, तपाईँहरू अलर्ट भएर बस्नुहोस् भनेको अवस्था छ। उहाँले के हानिदिनु भयो? अब तपाईँहरू सडक र सदनमा के केही त्यही WWE खेल्न खोज्या हो
अनि यस्तो त्यस्तो होइन, हामीले चाहिँ के भनेको भने जस्तो हामीले सरकारमा भएको बेलामा प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारको विरुद्धमा जसरी फाइलहरू खोल्यो, राष्ट्रिय सम्पत्तिहरू राष्ट्रको नाममा ल्याउने काम गर्यो, विभिन्न प्रकारका एउटा चाहिँ जनतालाई आशा जगाउने कामहरू गर्यो, यो सरकार आइसके पछाडि ती कुनै पनि कामहरूलाई निरन्तरता दिएको हामी देख्दैनौँ।
के हो?
भ्रष्टाचारीहरू खुलेआम दादागिरी देखाएर हिँडेका छन्, अनियमितता बढिरहेको छ, जनतामा निराशा बढिरहेको छ, त्यसलाई आशामा बदल्न सकिएको छैन, यो सरकार त्यतापट्टि काम गरिरहेको छैन र यसलाई व्यवस्थित गर्नुको सट्टा सरकार चाहिँ यो अर्को दिशातर्फ जान खोजिरहेको छ। तिनलाई संरक्षण गर्ने होइन, जब तपाईँ जस्तै अब चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको कुराहरू भयो, हेर्नु न तपाईँ, एकपछि अर्को चाहिँ माफियाहरूलाई, दलालहरूलाई, व्यापारीहरूलाई
होइन, कुरा उठ्यो, विरोध भयो, अहिले प्राधिकरणले 61 उद्योगीलाई त फेरि पत्र काट्या छ, बक्यौता तिर भनेर काटिराखेको छ।
काट्नै पर्छ। तर हेर्नु न, तर उहाँहरूको तरिका के छ भने त्यो चाहिँ तिनीहरूलाई संरक्षण गर्ने, राज्यको ढुकुटी बलियो बनाउने भन्दा पनि राज्यको काम भनेको चाहिँ व्यापारीहरूलाई, व्यवसायीहरूलाई, माफियाहरूलाई, दलालहरूलाई, आफ्ना वरिपरिमा भएका बिचौलियाहरूलाई संरक्षण गर्ने जस्तो भएको छ नि। त्यो कुरामा उहाँले राज्यको तर्फबाट स्टेप लिनु भएन भने त त्यो त हामी टुलु टुलु हेरेर बस्दैनौँ, टुलु टुलु हेरेर बस्दैनौँ। हामी संसदमा त्यो कुरा उठाउँछौँ। संसदमा मात्रै कुरा उठाउँदा हामी त 32 सिटमा छौँ, संसदमा मात्रै कुरा उठाएर त्यो कुरा नहुन सक्छ। भ्रष्टाचार व्याप्त हुँदै जाने, व्यथिति बढ्दै जाने, त्यस पछाडि गएर चाहिँ अनियमितता बढ्दै जाने, बजारमा महँगी बढ्दै जाने, जनताका आवश्यकताहरू दैनन्दिन अझै चाहिँ सङ्कटग्रस्त हुँदै जाने, जनताका जीवनहरू सङ्कटग्रस्त हुँदै जाने भन्ने हुँदा त हामी त त्यो कुरा त सडकमा उठाउँछौँ। यो सरकार जिम्मेवार छ कि छैन? यो सरकार जनताको पक्षमा काम गर्छ कि गर्दैन? यो सरकारले सेवा कसको गर्छ? जनताको गर्छ कि व्यापारीको गर्छ? जनताको गर्छ कि दलालको गर्छ? कसको संरक्षण गर्ने हो यो सरकारले? यो सरकार भ्रष्टाचारीहरूलाई रोक्न आएको हो कि संरक्षण गर्न आएको हो? सुशासनको पक्षमा आएको हो कि सुशासन रोक्न आएको हो? यो कुरा त हामीले सदनमा उठाउँछौँ, यो कुरा त हामी सडकमा उठाउँछौँ। तल तलदेखि भनेको स्थानीय तहदेखि माथिसम्मका व्यथितिहरू त हामी त उठाउँछौँ। त्यो कुराको जवाब सरकारले दिनु पर्यो नि। त्यो कुरामा यो सरकार भ्रष्टाचार रोक्छ भन्नु पर्यो नि,
मिलेर काम गरौँ भन्ने छैन, कुनै बेला चाहिँ सँगै मिल्ने पनि, जब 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 प्रतिपक्षमा गइन्छ त्यसपछि जनता सम्झिने, कहिले घर दैलो जाने, कहिले के गर्ने, यही हो।
होइन? सुन्नु न, होइन होइन, यो होइन नि, तपाईँले यसरी बुझ्नु न, तपाईँले यो सरकार बन्ने बेलामा, अहिलेको सरकार बन्ने बेलामा, प्रचण्ड सरकार जाने बेलामा नेताहरूले किन यो सरकार ढालेको भनेर तपाईँले भनेको सुन्नुभयो नि, केपी ओली एमालेको नेताहरूले भनेको सुन्नुभयो नि, प्रचण्डले एमालेसँग सत्ता साझेदारी गर्दा गर्दै काङ्ग्रेससँग पनि छलफल गरेर राष्ट्रिय सहमतिको सरकार बनाउन लागेको हुनाले प्रचण्डको सरकारलाई के कानेको भनेर उहाँहरूले भन्नुभएको छ नि। तपाईँ राष्ट्रिय सहमतिको कुरा गर्दाखेरि मिलेर काम गर्न कसले खोजेको थियो तपाईँ भन्नु न, त्यो कसलाई मन परेन क्या? अनि अहिले जसले मिलेर काम गरौँ भन्यो त्यो कुरा मन परेन, त्यो मन नपरेर यो गरिएको। अनि आज आएर फेरि त्यही रटान लगाएर होइन मिलेर काम गरौँ भन्दा त्यो मिल्छ, त्यो सौदिलो हुन्छ? त्यसले गर्दाखेरि उहाँहरू त मिलेर
संसदको तेस्रो दल नेतृत्वमा बसिराखेको छ, म्याजिक गर्छु, 32 सिट हाम्रो म्याजिक छ, हैरानै गरे कहिले यता कहिले उता भनेर भन्नुहुन्छ त उहाँहरू त।
होइन भन्नुभयो। त्यो अहिले पनि उहाँले के भनिराख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षले चाहिँ तपाईँहरू सरकार चलाउनु न, हामी सरकारको चलखेल गर्दैनौँ, 84सम्म हामी सरकारमा जाँदैनौँ, हामी प्रतिपक्षमा बस्छौँ, तपाईँहरू मिलेर चलाउनु न सरकार, जनतालाई खुसी बनाउनुहोस्, भ्रष्टाचार रोक्नुहोस्।
भनेको मिलेर चलाउनु न भनेको त्यसभित्र चाहिँ तैँले मिलेर चलाउन सक्दैनस् है, कङ्ग्रेस हामीतिर आउँदैछ भन्न खोज्या हो।
अनि त्यो त गाई र भैँसी एकै ठाउँ मिल्दैन भन्ने कुरा भनिराख्नुपर्छ र
होइन, तपाईँहरू के हो त, गाई गाई हो त कङ्ग्रेस र माओवादी?
होइन? त्यो होइन, त्यो एउटा बाध्यात्मक स्थिति हो नि त संसदीय राजनीतिमा। संसदीय राजनीतिमा पहिलो र दोस्रो दल मिलेर सरकार चलाउन सक्ने, जनतालाई खुसी बनाउन सक्ने, देशलाई एकताबद्ध गर्न सक्ने ठाउँ नभइसके पछाडिको विकल्प हो नि त्यो त।
अह अह
हामीले त के भन्यौँ भने सुरुमै उहाँहरू मिलेको भए हुन्थ्यो, मिल्नु भएन, हामीलाई अवसर भयो। हामीलाई अवसर भएको बेलामा हामीले देशलाई काम गरेर देखायौँ नि त, प्रचण्ड सरकारले वास्तवमै देशको लागि काम गर्यो भनेर आम जनताले तारिफ गर्ने ठाउँमा त पुग्यो नि, गर्न खोज्यो नि 18-19 महिनामा।
सुरुवात गर्न खोज्यो।
अब उहाँहरू पहिलो र दोस्रो मिल्नु भएको छ, करिब 2/3 छ। प्रचण्ड सरकारभन्दा राम्रो गरेर देखाउन उहाँहरूलाई केले छेकेको छ? प्रचण्ड सरकारको भन्दा वाहवाही कमाउन उहाँलाई केले छेकेको छ? अनि उहाँहरू दुईटा मिलेर संसदीय चाहिँ अभ्यासमा तपाईँ 2/3 बहुमत भएको बहुमतको सरकारले एकपछि अर्को धमाकेदार काम गरेर जनताको मन जिते हुँदैन, उहाँलाई राष्ट्रिय सहमति किन चाहिएको छ?
ओके, म यसलाई यति नै राख्छु।
हस्,
अब म अर्को कुरा आउँछु। पार्टीको केही कुरा छ मसँग, त्यसलाई कुरा गरौँला। त्योभन्दा अगाडि तपाईँको सरकारका, तपाईँको नेतृत्वको सरकारको पालाको गृहमन्त्री उपप्रधानमन्त्रीको विषयमा र समग्र सहकारीको विषयमा जसरी एउटा विशेष छानबिन समिति बन्यो, 3 महिनामा उसले प्रतिवेदन बुझायो। प्रतिवेदन बुझाइसकेपछि जसलाई आरोप लाग्यो पोलिटिकल्ली हेर्दाखेरि मैले क्लिन चिट पाएँ भनेर हिँड्यो। त्यही समितिका केही सदस्यहरू क्लिन चिट होइन, सहकारी ठग होइन, त्यो व्यक्ति सहकारी ठग होइन, समग्र सहकारीको हामी कुरा निकाल्यौँ। तर त्यही भित्रका जो सदस्यहरू थिए उनीहरूले कसरी हुन्छ सहकारी ठगै हो भनेर हिँडेको देखिन्छ। यो दुईटा अभिव्यक्ति देखिया छ कि राजनीतिमा। माओवादीले यसलाई कसरी बुझाएको छ, तपाईँले व्यक्तिगत रूपमा कसरी बुझ्नु भएको छ?
यस्तो गरौँ न, यसलाई पोलिटिकल्ली अब कस्तो छ भने फरक विचार र आस्था भएपछि त्यसलाई हिलो छ्याप्ने हाम्रो पुरानै परम्परा हो, त्यो आजको दिनमा पनि कायम छ।
चलनै छ।
यद्यपि त्यस्तो हुनु हुँदैन थियो, किन आजको ग्लोबल पोलिटिक्स चाहिँ त्यस्तो छैन, अर्कालाई हिलो छ्यापेर अनि खण्डन गर्न सकिन्छ तर्क, तथ्य, कारण, प्रमाणहरूको आधारमा, होइन? तर राजनीतिक एउटा चाहिँ प्रतिशोधको हिसाबमा भनिदिउँ न त भन्ने जुन प्रचलन छ त्यो चाहिँ एउटा हाम्रो परम्परागत र एउटा चाहिँ पुरातन शैली भयो, त्यतापट्टि एउटा त्यो कारणले पनि होला। दोस्रो कुरा, ल प्रचण्ड सरकारले त उहाँलाई सुनपानी छर्क्यो अथवा चाहिँ चोख्यायो, किन सत्ता साझेदार हुनुहुन्थ्यो, त्यसैले उहाँलाई दण्डित गर्दा उहाँलाई चाहिँ प्रमाणित गर्दाखेरि सरकारको चाहिँ समीकरणमा असर पर्थ्यो र त्यो गर्यो। आज त कङ्ग्रेस जसले सबभन्दा धेरै संसदमा त्यो कुरा उठायो, तथ्य छ, प्रमाण छ, आदि इत्यादि छ, सबै भन्यो। आज उहाँहरू मिलेर सरकार बनाउनु भएको छ, उहाँहरूको प्रधानमन्त्री गृहमन्त्री सबै हुनुहुन्छ। उहाँहरूले तथ्य प्रमाणका आधारबाट उहाँलाई दण्डित गरेर उहाँलाई प्रमाणित गर्दै भइहाल्यो नि, आज केले रोकेको छ?
मेरो व्यक्तिगत कुरा क्या र मेरो यसमा कुरा चाहिँ सहकारी ठगी लगायतका जनताका सम्पत्तिहरूलाई, राष्ट्रका सम्पत्तिहरूलाई यो वा त्यो मूल्यमा, यो वा त्यो नाममा काहीँ ठगी भएको छ, काहीँ दायाँ बायाँ भएको छ भने त्यो चाहिँ हाम्रै पार्टीकोलाई पनि छोडिनु हुँदैन, अरू पार्टीको छोड्नु न, छानबिन गरिनुपर्छ,
छन् रे तपाईँहरूका पार्टीका पनि छन् रे। अब त्यसो भए मैले भन्न खोजेको
निसन्देह त्यसमा गरिनुपर्छ।
व्यक्तिगत समग्र सहकारी 75 लाख पीडित हैन, यत्रो सहकारी धराशायी भएको अवस्था छ, त्यत्रो सहकारीको पैसा लिएर मान्छे फरार भएको अवस्था छ, एउटा व्यक्तिलाई किन केन्द्रित गरिएछ?
त्यो राजनीतिक प्रतिशोध नै हो। किन उहाँहरू जुन जोस जाँगर उत्साह र एजेन्डा मुद्दाका साथ उहाँहरू आइराख्नु भएको छ, परम्परागत राजनीतिक दलहरूलाई उहाँ ठुलो चुनौती हो। त्यो चुनौतीलाई आफू सत्तामा भएको बेलामा हिलो छ्यापेर त्यसलाई बदनामित गर्न सकेन, यो दुर्गन्धित छ भनेर अरूलाई देखाउन सकिएन भने त्यसले भोलि आफूलाई त्यो चुनौती खडा गर्दैछ, त्यसको लागि पनि त्यो कुनै न कुनै हिसाबले त्यहाँ सक्नु छ। नत्र तपाईँ हेर्नु न, अहिले सत्तासीन भएका मानिसहरूका श्रीमतीदेखि लिएर नेताहरूदेखि लिएर सबभन्दा धेरै तपाईँ हेर्ने हो भने सहकारीमा सबभन्दा धेरै नेतृत्व तौर परिचालन गर्ने सञ्चालकहरूमा काङ्ग्रेस र एमालेका नेताहरू हुनुहुन्छ सबभन्दा धेरै। होइन, यसमा कति ठगी गर्ने क्रममा अथवा कतिपय अरू पनि नाम जोडिएला, तर तपाईँ सहकारी सबभन्दा धेरै कसले चलाएको छ भनेर तपाईँ राजनीतिक हिसाबले हेर्नुभयो भने सबभन्दा धेरै एमाले र काङ्ग्रेसले चलाएको छ र सबै सहकारीहरू क्राइसिसमा छन्, कोही नियमसङ्गत छैन, सबै समस्या। त्यो गर्ने हो भने त काङ्ग्रेस र एमालेको आदि नेताहरूलाई पक्राउ गर्नुपर्छ, उहाँहरूसँग त्यो हिम्मत छ, निष्पक्ष छानबिन गर्ने हिम्मत छ
2100 पृष्ठको प्रतिवेदन छ, कार्यान्वयन होला यो?
ने उहाँहरूले विरोधीको लागि कार्यान्वयन गर्न खोज्नु भएको,
विरोधीका लागि कार्यान्वयन
विरोधीको लागि, विरोधीलाई तह लगाउनको लागि उहाँहरूले यो घाँटीमा तरवार राखेर तर्साउने भन्ने हुन्छ नि,
त्यही मात्रै हो।
त्यति हो यो।
ओके, त्यसो भए तपाईँले अघि भन्नुभयो कि खोज्छ कि भागलिक छ कि भनेर जुन पोलिटिकल्ली एट्याक गरिराखेका छ।
अब मैले यो किन तपाईँलाई भनेको भने नि, जस्तै उदाहरण हेर्नु न, उहाँलाई एट्याक को कोलाई छ हेर्नु न तपाईँ, रासोपालाई छ, किन त्यो एउटा उदयमान ढङ्गले आउँदैछ होइन, एउटा उसले सुशासनको पक्षमा हिजो एउटा जे जे भए पनि आफ्नै पार्टीलाई पनि छानबिन गर्न तयार भयो नि त, आफैप्रति पनि औँला सोझ्याउन तयार भयो नि त, प्रश्नहरूको सामना गर्न तयार भयो नि त। अर्को यो बालेनजी, हर्क साम्पाङ, अलिकति राम्रो काम गर्ने युवाहरू, अलिकति उदयमान युवाहरू, अलिक फरक ढङ्गबाट आजको युवाहरूको चाहिँ क्रेजलाई धान्ने युवाहरू
होइन, बाहिर चर्चा पर्खनुहोस् न, बाहिर चर्चा के छ भने कङ्ग्रेस रासोपाप्रति, एमाले बालेनप्रति, माओवादीको प्रति भन्ने छ कि?
होइन। माओवादी त जनताप्रति जिम्मेवार छ। यो 18-19 महिनाको समयावधिमा हामीले प्रचण्ड कौडलाई पनि, गृहमन्त्रीलाई पनि, त्यसबेला सरकारमा भएका सबैलाई पनि हामीले चाहिँ धन्यवाद पनि भनेका छौँ होइन। उहाँहरूले यो 18-19 महिनाको समय अवधिमा देशलाई जुन आशा जगाउनु भयो नि, भलै यो पूर्ण काम होइन, गर्नुपर्ने काम अरू पनि छन्, धेरै थिए, तर उहाँहरूले जुन एउटा गतिलो सुरुवात गर्नुभयो नि, जुन इनिङ्स उहाँहरूको स्टार्टिङ थियो नि, त्यो हिसाबमा हेर्दाखेरि त सिङ्गो देशमा यो ढङ्गको परिवर्तन, यो ढङ्गको राज्यले सरकारले स्टेप लियो, सक्रियता देखाओस्।
सक्रियता।
यो आजको शिक्षा, स्वास्थ्य, रोजगार, तमाम क्षेत्र विकास निर्माण समृद्धिको बाधक हाम्रा छोराछोरीहरू विदेश गएर अर्काकोमा चाहिँ त्यो खाडी राष्ट्रदेखि लिएर सारामा गएर दुःख गर्नुको एकमात्र कारण भनेको यो भ्रष्टाचार हो। यो भ्रष्टाचारको नाभि अथवा यो चाहिँ अमृत घैँटो भनेर जो भनिन्छ, यसलाई नफुटाइकन, यसलाई निमिटान्न नगरिकन देश निर्माणको, राष्ट्र निर्माणको, सुशासनको कुनै पनि यात्रा तय हुन सक्दैन भन्ने आम जनताको जे बुझाइ छ नि, त्यो उहाँहरूले गरेको त्यो राम्रो कामले गर्दा आम जनतामा एउटा सकारात्मक जे छ उहाँहरूलाई हामीले धन्यवाद भनेका छौँ।
अब त्यसो भए निर्वाचन आउँछ 84, कसैले मिसन 84 भनेका छन्, कसैले चाहिँ म गठबन्धन गर्दिनँ, अब त गठबन्धन होइन सिङ्गल लड्ने हो, तपाईँहरू पनि त्यही भनिराख्नु भएको छ।
हामी पनि त्यही भनेका छौँ।
के हो, यता समाजवादी मोर्चाको चर्चा पनि छ, फेरि रासोपासँग यसो नजिकिएको अवस्था पनि छ, अलिकता माया गरे जस्तो पनि देखिन्छ, बालेनलाई पनि त्यस्तै माया गरे जस्तो देखिन्छ। भनेको माओवादी गर्दैछ के?
माओवादी चाहिँ जनताको आवश्यकतालाई, जनताको चाहनालाई ध्यानमा राखेर जुन पार्टीले जनता केन्द्रित भएर काम गर्छ त्योसँग माओवादीले सहकार्य गर्छ। हिजो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेको हुनाले काङ्ग्रेस र एमालेसँग हामीले सहकार्य गरेको है।
ओके, तपाईँको नेतृत्वले के भन्नुभयो भने अस्ति भर्खरै यता गर्दा पनि छैन उता गर्दा पनि छैन, एउटा छलाङ त म मार्छु भन्दै हुनुहुन्छ कि भन्न खोजिया के त्यो छलाङ भनेको रासोपासँग हो कि अन्य नयाँ उदाएका स्वतन्त्रहरूसँग हो कि पुरानो शक्तिसँग हो?
होइन, हामीले भनेको त्यही हो। होइन, यस्तो हो, पुरानो शक्तिसँग होइन। यसमा निसन्देह के हो भने सुशासनलाई केन्द्रमा राखेर भ्रष्टाचारको विरुद्धमा लाग्ने, विकास र समृद्धिको पक्षमा लाग्ने, जनताका आवश्यकताहरूलाई केन्द्रमा राखेर काम गर्ने जो कोहीसँग पनि हाम्रो सहकार्य हुन्छ। सिद्धान्त मिल्ने, एजेन्डा मिल्ने, मुद्दा मिल्ने र देशलाई केन्द्रमा राखेर जनताको पक्षमा काम गर्छौँ, निस्वार्थ काम गर्छौँ भनेर आउने सबैसँग हाम्रो सहकार्य हुन्छ। हिजोको दिनमा काङ्ग्रेस एमालेसँग हाम्रो 12 बुँदे सहमति भएको पनि हामी जनताको परिवर्तनको आकाङ्क्षालाई मान्छौँ भनेपछि हामीले गरेको हो नि। हामी परिवर्तन, जनताको आवश्यकतालाई केन्द्रमा राख्ने जो कोहीसँग हामी गर्छौँ।
84मा कङ्ग्रेस र एमाले कुनै एकजनासँग सहकार्य हुन्छ कि हुँदैन, गठबन्धन हुन्छ कि हुँदैन तपाईँहरूको?
अब राजनीति हो भन्न सकिँदैन, तर आजको दिनमा म तपाईँलाई के भन्छु भने काङ्ग्रेस र एमालेको एजेन्डा, मुद्दा, शैली, तरिकालाई हेर्दाखेरि हाम्रो उहाँहरूसँग सहकार्य हुँदैन।
ओके, अब पार्टीमा आउँ, समय अत्यन्तै कम भयो, सर्टकटमा बताउनु होला।
हजुर, हस् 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 हस्।
अघि भन्नुभयो जननीलाई खुम्च्याइयो 32मा, केही उपाय नै छैन, होइन? केही उपाय नै छैन।
अनि त्यसमा हाम्रो पनि कमजोरी भयो।
पर्खनुहोस्, तपाईँहरूको कमजोरी भयो। जब प्रति 9 वर्षसम्म सत्तामा बसेर सत्ताको चास्नी चुसेर अहिले जब प्रधानमन्त्रीको भाषामा किक खाइसकेपछि मलाई त हान्यो नि, अया यहाँ पनि दुख्यो यहाँ पनि दुख्यो भनेर जनताकोमा जानुभएको छ तपाईँहरू, होइन? आउने बित्तिकै आफ्ना साथीभाइ दाजुभाइहरूसँग बस्नुभयो, स्थायी कमिटी बस्नुभयो, मलाई त यहाँ पनि हान्यो यहाँ पनि टोक्यो, यसो पर्यो यसो गर्यो, मेरो दागै दाग छ भनेर कुरा गर्नुभयो। पदाधिकारीसँग पनि त्यस्तै कुरा गर्नुभयो। प्रदेशमा गएर ए छिमेकी हो मलाई त यस्तो यस्तो भयो भनी भन्नुभयो। विदेशमा रहेका नेपालीहरूसँग पनि बोलिराख्नु भएको छ, होइन? अब फेरि अब यही असोजमै तपाईँहरू केन्द्रीय कमिटीको बैठक पनि गर्दै हुनुहुन्छ। भनेको तपाईँहरू जनता बिर्सियो, अहिले मलाई हेर्न यस्तो भयो मैले गर्न खोजेको थिएँ भन्दै गएको हो, तपाईँहरूले त जनतालाई फेरि छारो हाल्दै हुनुहुन्छ भन्छ नि त।
त्यस्तो होइन, बरु जनतामा के परेको छ र हामीले के भनेका छौँ भने इलाका तेरा धमाका मेरा भन्ने बुझ्नु भएको छ नि, सुन्नु भएको छ नि। उनीहरूको मेरा, उनीहरूको बहुमत, उनीहरू ठुलो पार्टी, उनीहरूको काँधमा चढेर उनीहरूलाई नै हामीले धमका दिएर सरकारमा बसेर असाध्यै राम्रो काम गरेर जनताको काम गरेर आइएको छ, सगर्व आइएको छ र त्यो बराबरको हाइट पुरा गर्नको लागि आज उहाँहरू ठुला पार्टीहरू मिल्दा पनि उहाँहरूलाई त्यो ठुलो चुनौतीको पहाड जस्तो भएको छ।
इलाका तेरा धमाका मेरा।
त्यसले गर्दाखेरि हामी सगर्व राम्रो काम गरेर आएका छौँ र उनीहरूको काँधमा चढेर उनीहरूलाई धमका दिएर आएका छौँ भनेर हामीले सगर्व हामीले हाम्रो सबै पार्टी कमिटीमा भनेका छौँ, जनतालाई भनेका छौँ। हामी कुनै दुःख नगरेर होइन, गर्वका साथ हामी तल गएका छौँ र हामी पार्टी त्यही आधारमा लैजान्छौँ। केन्द्रीय समितिको बैठकबाट पार्टीको विशेष महाधिवेशन गर्दै 84मा पार्टीलाई सशक्त बनाउने गरी र पार्टीलाई तपाईँले हेर्नुहोला माओवादी आगामी 84मा अनपेक्षित ढङ्गबाट जो माओवादी 32 भयो नि, हामी मिनिमम यसलाई डबल बनाउने गरी ल्याउने गरी माओवादीमा एउटा चाहिँ जोस जाँगर छ। हामी नेता कार्यकर्ताहरू
जो जाँगर छ तपाईँ भन्नुहुन्छ, कुरा बाहिर आउँछ बाहिर आउँछ, के आउँछ?
जनताको बिचमा हामी गयौँ, प्रचण्ड कमरेड देशभरि जो जानुभयो, आम जनताको प्रतिक्रिया बुझ्दाखेरि नि प्रचण्डलाई स्वागत गर्न, अहिले देशको प्रधानमन्त्री को डिफ्याक्टो र डिजुरे भन्छ नि, देशको प्रधानमन्त्री जस्तो राजनेता जस्तो प्रचण्डलाई जनताले स्वागत गरेका छन्, जनताले प्रचण्डलाई धन्यवाद दिएका छन्। तपाईँ हुनुपर्छ, तपाईँले तह लगाउने हो, देशको सम्पत्ति तपाईँले खोज्ने हो, भ्रष्टाचारी तपाईँले तह लगाउने हो। भ्रष्टाचारीहरू आज चाहिँ सरकारमा बसेर कुर्लिरहेका छन्, त्यो हामीलाई मन परेको छैन।
आम जनताले प्रचण्ड चाहेको छ, प्रचण्डको नेतृत्वमा एउटा फुल इनिङ्स चाहेको छ, त्यो 84मा हो। त्यसको लागि हामी तयारीमा लागिरहेछौँ।
होइन, जनताले चाहेको छ, पार्टीभित्र त चाह छैन।
होइन, चाहेको छ, चाहेको छ, होइन,
नेतृत्व 35 वर्ष शासन गर्यो, 36 वर्ष शासन गर्यो, आफै सत्तामा बस्यो, जनता बिर्सियो, पार्टी खतम बनायो, 121 पुर्याएको पार्टी अहिले लास्टमा 32मा ल्याएर खुम्च्यायो, नेतृत्व छोड्नुहोस् भनेर त आएको छ त कुरा त।
होइन, पार्टीभित्र केही बहसहरू छन्, तर त्यो बहसहरू प्रचण्डलाई यो सबै कुरा प्रचण्डले बिगारेको हो भन्ने हिसाबमा होइन। पार्टीभित्र केही विषय र विधिहरूलाई आजको समय सन्दर्भ अनुसार पार्टीलाई अलिकति रूपान्तरण गर्नुपर्छ, अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने पार्टीभित्र बहस छ। त्यसलाई हल गर्नको लागि हामी पार्टीको विशेष महाधिवेशनसम्म पुगेर हल गर्छौँ। माओवादी एकताबद्ध हुन्छ, एक ढिका हुन्छ र माओवादी मानिसले भने जस्तो यो किचलो छ भन्ने जे हुन्छ, जे छ, माओवादी दरिलो माओवादीको रूपमा रहन्छ 84मा।
माओवादी माओवादी रहन्छ कि रहँदैन 84मा? नेकपा माओवादी केन्द्रै रहन्छ?
नेकपा माओवादी केन्द्र दरिलो माओवादी केन्द्रको रूपमा रहन्छ, हिजोको माओवादी केन्द्रको रूपमा रहन्छ, भ्रष्टाचारीहरूको क्याम्पहरूमा आक्रमण गर्ने सशक्त माओवादीको रूपमा रहन्छ, निसन्देह रहन्छ।
धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद।
मैले एउटा विषय छुटाइसकेँ, तर अन्त्यमा मैले फेरि सोध्न चाहेँ, सङ्गठन यस्तै छ, हेरिराखेको छ, अखिल क्रान्तिकारीको महाधिवेशन फेरि सार्नु भयो अरे, किन सार्या?
यो चाहिँ कस्तो छ भने दुई चारवटा प्रदेशहरूको र कतिपय जिल्लाहरूको अधिवेशनहरू उहाँहरूले पुरा गर्न सक्नु भएन। दसैँ अगाडि नै नयाँ सम्मेलन गर्ने गरी उहाँहरूले जे तयारी गर्नुभएको छ त्यसमा उहाँहरूले एक हप्ता सार्नुभयो, 10 देखि 14 गर्ने भन्नुभएको छ। दसैँ अगाडि नै अखिल क्रान्तिकारीको नयाँ नेतृत्व आउँछ, निर्वाचनको प्रक्रियाबाट आउँछ।
धेरै धेरै धन्यवाद छ, धन्यवाद छ, फेरि पनि धन्यवाद छ।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता रञ्जित तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।